कसैको गुणलाई प्रशंसा गर्न आफ्नो समय खेर नफाल्नुहोस्, बरु उसको गुणलाई अपनाउने प्रयत्न गर्नुहोस्। यदि तपाईँ आफ्नो रहस्य शत्रुबाट जोगाउन चाहनुहुन्छ भने आफ्नो असल मित्रसँग पनि त्यो रहस्य कहिले नखोल्नुहोस्। राम्रो व्यवहार र नरम शब्दले जस्तोसुकै ठुला ठुला कठिन कार्यहरू पनि सजिलै पार लगाउन सकिन्छ। सोचले नै ल्याउँछ विचारको लहर। जब विचार बढ्छ नि तब मात्र आफ्नो विचारलाई व्यवहारमा उतार्न सकिन्छ। आवश्यक कदम उठाउनका लागि यदि तपाईँ अरू कोही व्यक्ति वा समयलाई पर्खिनुहुन्छ भने परिवर्तन कहिल्यै पनि आउँदैन। शान्ति कहिल्यै बाहिर खोजेर भेटिँदैन, त्यो त आफूभित्र खोज्नुपर्छ। हामी प्रत्येक व्यक्ति क्षमतावान छौँ, फरक यो हो कि हामीले हाम्रो क्षमतालाई कसरी प्रयोग गर्छौँ। खुसी भनेको हामीले भविष्यका लागि साच्ने वा योजना बनाउने चिज होइन, यो त वर्तमानमा सिर्जना गर्ने चिज हो। त्यो नै असल मानिस हो जसले हरेक बिहान ऐना हेर्दा प्रतिबिम्बमा आउने मानिसप्रति गर्व गर्न सक्छ। जिब्रोले बोल्ने भाषा ठाउँ अनुसार फरक फरक हुन्छ, तर आँखाले बोल्ने भाषा जहाँ पनि एउटै हुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तुष्टि सबैभन्दा ठुलो सम्पत्ति हो र विश्वास सबैभन्दा उत्तम सम्बन्ध हो। जिन्दगी भनेको नाटक जस्तै हो। नाटक कति लामो छ त्यसले फरक पर्दैन, त्यो नाटकको पात्रले कस्तो अभिनय गर्छ त्यसले फरक पार्छ। मेरो मुख बन्दा थियो, तर मौन रहेर पनि मैले तिमीलाई हजारौँ शब्दहरू भनिरहेको थिएँ। काम सजिलो भएको भए हुन्थ्यो नभन्नुहोस्, बरु मैले अझ धेरै जानेको भए झन् राम्रो हुन्थ्यो भन्नुहोस्। ढिलो बन्नुहोस् तर केही बनेर देखाउनुहोस्, किनभने समयसँगै मान्छेहरू हालखबर होइन हैसियत सोध्ने गर्छन्। र अन्तिममा, जुन किताबबाट मिल्छ नि त्यो शिक्षा हो र जुन मनबाट आउँछ नि त्यो ज्ञान हो। यदि तपाईँलाई यस्तै भनाइहरू सुन्न र सुनाउन मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र तपाईँलाई यो भिडियोमा भनेका भनाइहरू मन परे भने साथीहरूसँग सेयर गर्न नभुल्नुहोस्। र तपाईँलाई यस भिडियोमा भनेका भनाइमध्ये कुन भनाइ मन पर्यो तल कमेन्ट सेक्सनमा कोही कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। खुसी हुनुहोस्, खुसी बाँड्नुहोस् र परिवारसँग समय बिताउनुहोस्। धन्यवाद।